नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले माघ 18 गते प्रदेश सभामा पेश गरेका 6वटा अध्यादेशमाथि अझै छलफल र निर्णयार्थ प्रस्तुत गराउन सकेन। राजसभाको अङ्कगणितका कारण सरकार सकसमा।
सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपा नेपाल भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने, रियल इस्टेट व्यवसायलाई लाभ पुग्ने गरी ल्याइएको ठहर।
प्रतिसभा बैठकमा सत्ता र प्रतिपक्ष दलका प्रमुख सचेतक बीच भनाभन। सरकार सदनप्रति अनुत्तरदायी भएको प्रतिपक्षको आरोप। सदन सभामुखले चलाउने सत्ता पक्षको जवाब।
भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा नेपालले 34 अङ्क पायो, पोहोरको भन्दा 1 अङ्क कम। भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारवाही अगाडि बढाउन आवश्यक।
माघ 15 गते यता जिल्ला प्रहरी परिसर काठमाडौँले पक्रियो 3379 फरार प्रतिवादी। क्रिप्टोकरेन्सी सञ्चालन गरेको घटनामा 23 जना भारतीय नियन्त्रणमा।
गाजाका प्यालेस्टाइनीहरूलाई राख्न अस्वीकार गर्ने देशहरूलाई सहयोग बन्द गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी, त्यो अवस्था नआउनेमा विश्वास।
र च्याम्पियन्स लिगको अन्तिम सोह्रमा पुग्नका लागि प्लेअफको पहिलो लेगमा स्पेनको रियल म्याड्रिड र इङ्ल्यान्डको म्यान्चेस्टर सिटी भिड्दै शीर्ष 8मा नअटाउँदा प्लेअफमा बाध्य।
अब समाचार विस्तारमा। सरकारले माघ 18 गते प्रतिनिधि सभामा पेश गरेका 6वटा अध्यादेशमाथि अझै छलफल र निर्णयार्थ प्रस्तुत गराउन सकेन। राष्ट्रिय सभाको अङ्कगणितको कारण सरकार सकसमा परेको हो। एक रिपोर्ट।
प्रतिनिधि सभामा झण्डै 2/3 नजिक रहेको बलमा राष्ट्रिय सभाको हिसाब नै नगरी सरकारले संसदको हिउँदे अधिवेशन बोलाउनु एक हप्ता अघि मात्र 6वटा अध्यादेश जारी गर्यो। ती अध्यादेश अहिले संसदको नियमित बैठकका कार्यसूचीमा नपरी दिनदिनै पर सार्दै लगिएको छ। हिउँदे अधिवेशनको एक हप्ता अघि सरकारले जारी गरेका ती अध्यादेशमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, यसैगरी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 रहेका छन्। यी अध्यादेश संसदमा पेश भइसकेका छन्, तर छलफलका लागि कार्यसूचीमा राखिएका छैनन्। प्रतिनिधि सभामा त सरकार 2/3 नजिकको बहुमतमा छ, तर राष्ट्रिय सभामा भने सरकार पक्ष बहुमतमा नहुँदा सरकारलाई ती अध्यादेश यतिबेला निल्नु न उगेल्नु भएको छ। प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पारित हुन सकेन भने कानून बन्दैन। राष्ट्रिय सभाबाट पनि बहुमत पुर्याउन सत्ता पक्षले जनता समाजवादी पार्टीसँग वार्ता गरेको 2 हप्ता भन्दा बढी भयो, तर अझै खिचडी पाकेको छैन। जसपाले सत्ता गठबन्धनलाई सहयोग गर्दा राम्रै उपलब्धि हासिल हुने सम्भावना देखेर नै पर्खेर बसेको छ। यो समस्या सत्ता गठबन्धनले पहिले नै नदेख्नुले सत्ता चलाउनेमा भावी योजना र कार्यदिशाको अभाव छ भन्ने प्रश्न हुन्छ। संसदभित्र सांसदको अङ्कगणितको खेल हुन्छ भन्ने विश्वव्यापी मान्यता छ। यही मान्यतालाई आधारित हाम्रो संसदले पनि सरकारलाई राजनैतिक अस्थिरताको खेलौना बनाइरहेको छ। यही राजनैतिक अस्थिरतालाई बदल्न नै दुई ठूला राजनैतिक दलले सरकार बनाएर दिगो आर्थिक विकास गर्ने भनेका हुन्। अझै पनि सरकारका काम कारवाहीले अस्थिर राजनीतिको भुमरी पार गरेको संकेत गर्दैन। संसदको काम कारबाही छिटो र छरितो नहुने, संसदमा विधेयक पेश गरी छलफलबाट पारित गरेर कानून बनाउन समय लाग्ने ठहर गरेर नै सरकारले अध्यादेश जारी गरेको सत्ता गठबन्धनको तर्क छ। तर विपक्षीले भने संसद छलेर एक हप्ता अगाडि सरकारले अध्यादेश जारी गर्न नहुने तर्क गरेको छ। आर्थिक क्षेत्र र बजारलाई चलायमान गराउन आवश्यक ठानेको हो भने सरकारले कार्तिक, मंसिर र पुसमा अध्यादेश किन ल्याइएन भन्ने विपक्षीको तर्कलाई सत्ता पक्षले चित्त बुझ्दो जवाफ दिन सकेन। देश चलाउन आवश्यक ऐन, नियम र कानून बनाउने मुख्य थलो संसद हो। विगत लामो समयदेखि संसदमा सांसदको उपस्थिति कम हुने, संसदमा पेश भएका विधेयकमाथि छलफल गर्न सांसदले समय नदिनाले धेरै विधेयक लामो समयदेखि अलपत्र छन्। विधेयकमाथि छलफल गराउन समितिका सभापतिलाई मात्र टाउको दुखाइको विषय बन्ने गरेको तितो यथार्थ हाम्रा सामु छ। संसदको वर्षे अधिवेशनपछि र हिउँदे अधिवेशन अघि राज्य व्यवस्था समितिको मात्र बैठक बस्नुले पनि संसदका समितिहरू प्रभावकारी छैनन् भन्ने प्रश्न हुन्छ। देशलाई आवश्यक पर्ने कानून बनाउन सांसदको सक्रिय सहभागिता देखिएको छैन। देशको यो अवस्था हेर्दा सरकारले अध्यादेश जारी गर्ने बाटो रोज्नुलाई गलत काम भन्न सकिन्न। त्यसैले देशको समस्या समाधानका लागि सत्ता र प्रतिपक्ष मिलेर अगाडि बढ्नुको विकल्प छैन।
सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको जसपा नेपालको संसदीय दलको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा भूमि सम्बन्धी अध्यादेशमा सरकारलाई समर्थन नगर्ने निर्णय गरेको हो। सरकारले ल्याएका अरू 5वटा अध्यादेशमा भने जसपा नेपालले सरकारलाई समर्थन गर्ने भएको छ। भूमि सम्बन्धी ऐनमा 2078 माघ 28 गते गरिएको 8औं संशोधनले गरेको भन्दा पनि दायरा फराकिलो हुने गरी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितलाई जग्गा वितरण गर्न ठूला रियल इस्टेट व्यवसायीलाई लाभ पुग्ने गरी अध्यादेश ल्याइएको भन्दै जसपा नेपालले आपत्ति जनाएको हो। जसपा नेपालले सरकारले ल्याएका 6वटै अध्यादेशका बारेमा पार्टीगत अध्ययनका लागि कार्यदल नै बनाएको थियो। कार्यदलले समेत भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने प्रतिवेदन पार्टी नेतृत्वलाई बुझाएको थियो।
मंगलबार प्रतिनिधि सभा बैठकको सुरुमै सत्ता र प्रतिपक्षी दलका प्रमुख सचेतक बीच सवाल जवाफ भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार सदनप्रति अनुत्तरदायी भएको भन्दै विरोध गरेपछि सवाल जवाफ भएको हो। माओवादीले प्रतिनिधि सभा सभामुख र सचिवालयले बनाएको बैठक कार्यसूचीमा समेत आपत्ति जनाएको छ। आकस्मिक समयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले सरकारले संसदलाई अवहेलना गरेको र जनताको प्रतिनिधिको जवाब नसुनेको आरोप लगाउनुभयो।
हामीले अनौपचारिक रूपमा आजका कार्यतालिकाबारे छलफल गऱ्यौँ सम्मान्यज्यूको उपस्थितिमा। सम्भावित कार्यक्रम पनि हिजो आयो, तर आज हामीले यहाँ पस्ने बेलामा सरकारले समय छैन, त्यस कारणले आज त्यो चाहिँ सूची हटाइयो भनेर जानकारी दिइयो। के सरकारले चाहिँ पालन गर्नु पर्दैन? संसदले सधैँ सरकारले जे जे भन्ने हो त्यही त्यही अनुसार गर्ने हो कि जनताका प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पनि पालन गर्नुपर्ने हो?
पाण्डे बोलेपछि नियमापत्ति गर्दै एमाले मुख्य सचेतक महेश बर्तौलाले भने सदन सभामुखले चलाउने भन्दै तलबाट के लाग्यो भनेर प्रतिनिधि सभा बैठक नचल्ने जवाब फर्काउनुभयो।
नियम आपत्ति हो के हो?
सम्मान्य सभामुख महोदय, मैले नियम 12 बमोजिम मैले केही विषय जोड्न पर्ने भएर मैले उठेको हुँ। सम्मान्य सभामुख महोदय, समयको लागि धेरै धेरै धन्यवाद छ। सम्मान्य सभामुख महोदय, भर्खरै प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले जे विषय यहाँ राख्नुभयो यसले केही ध्यानाकर्षण गरायो। हामीले यो बैठक संसदको नियमावली बमोजिम चल्छ। यहाँ तलबाट के लाग्यो त्यसका आधारबाट सामान्यतया प्रतिनिधि सभाको बैठक चल्दैन। यो कुरा सम्बन्धी मान्य साथीहरूले ख्याल पुर्याउन पर्यो।
लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले दुई तिहाईको धाक दिने भन्दै बर्तौलालाई सांसदले सरकारले सदन चलाउन सभामुखलाई सिकाउने हो भन्ने प्रश्न गर्नुभयो।
सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ। सोही प्रक्रिया अन्तर्गत आकस्मिक समय, विशेष समय, शून्य समय उपलब्ध गराउने जिम्मेवारी सम्माननीय सभामुखज्यूकै हो। तर सरकार पक्षले जतिखेर चाहे त्यतिखेर, जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमावती गर्दै गर्दाखेरि विषयवस्तुमा नियमावती गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई, प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय,
प्रतिनिधि सभाको कार्यसूचीबाट भ्रष्टाचार विधेयक अगाडि बढाउने कार्यक्रम हटेको विषयमा सत्ता र प्रतिपक्षी दलका प्रमुख सचेतकबीच सवाल जवाफ भएको हो।
सत्तापक्ष र प्रतिपक्षका सांसदहरूको सवाल जवाबपछि मंगलबार प्रतिनिधि सभा बैठक सहज ढङ्गले चल्न सकेन। शून्य समय, आकस्मिक समय र विशेष समयबारे सांसदहरूको विवादका कारण बैठक अवरुद्ध बनेको हो। विशेष समयमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ालाई उपसभामुख इन्दिरा राणाले बोल्न दिनुभयो।
अहिले हामी संसद सुरु गर्दै गर्दा मैले धेरै कुराहरू यहाँ सुन्नमा आयो। सभामुख महोदय, नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो, कसले दुरुपयोग गर्यो, हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ।
खतिवड़ालाई बोल्न दिएकोमा विरोध गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका र नेकपा माओवादी केन्द्रले आपत्ति जनाउँदै प्रतिनिधि सभाको बैठक अवरोध गरे। आकस्मिक र शून्य समय सकिएपछि कुन प्रक्रिया अन्तर्गत समय दिएको हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले आपत्ति जनाउँदै सांसद खतिवड़ाले बोलेको अभिव्यक्ति रेकर्डबाटै हटाउनु पर्ने अडान राख्नुभयो।
न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अन्तर्गत उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दाखेरि पनि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो। सम्माननीय सभामुख महोदय, जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू।
अब यो संसद नियमावली अनुसार नचाहिने अनि त्यसपछि सत्ता पक्षबाट आएकाहरूले नियमावली पालन गर्न नपर्ने हुँदाहुँदै अब शून्य समय आकस्मिक समय सिद्धिसक्यो। शून्य समय चाहिँ सिद्धिएर अब अर्को समय जान लाग्ने बेलामा फेरि नियमपत्ती पनि होइन, कुन नियमावली अन्तर्गत आयो सचिवालयले हामीलाई जवाफ दिनुपर्छ।
उपसभामुख इन्दिरा राणा मगरले आकस्मिक समय दिन बिर्सिएकाले खतिवड़ालाई बोल्न दिएको स्पष्टीकरण दिए पनि माओवादी र रासपा सांसदले अवरोध गरिरहे। त्यसपछि बैठक 15 मिनेटका लागि स्थगित भयो।
मान्य सदस्यहरू, यहाँहरूलाई समय दिँदा फेरि प्रश्न उठ्छ कि उठ्दैन, यहाँहरूले ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक 15 मिनटको लागि स्थगन हुन्छ।
15 मिनेटका लागि स्थगित बैठक सभामुख देवराज घिमिरेले प्रतिपक्षको मागका विषयमा छानबिन गरेर निष्कर्षमा पुग्ने भनेपछि सुरु भएको हो।
प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा सांसदहरूले जंगली जनावरको आक्रमण, सडक दुर्घटना, आगोलागी, भ्रष्टाचार लगायतका घटना बढिरहेको प्रति सरकारको ध्यानाकर्षण गरेका छन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न पनि माग गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको विषय संसदमा उठाउनु भएको हो।
नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त?
सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, भ्रष्टाचारहरूलाई कानुनी कटघरामा उभ्याओस्, हिम्मत देखाएर सरकारले सानो ठुलो सबै काण्डको छानबिन गर्ने स्वतन्त्र शक्तिशाली आयोग गठन गरोस्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्यालेस्टाइनी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि भइरहेको पहलबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो।
कञ्चनपुरको विपिन जोशी अहिलेसम्म अत्तो पत्तो छैन। के हो हाम्रो सरकारले चाहिँ त्यो मान्छे कहाँ छ, जिउँदो मर्दो केही चाहिँ यो संसदलाई चाहिँ जानकारी गराउनु पर्दैन। बाहिर बाहिर कुरा सुनिन्छ, उहाँ जीवितै हुनुहुन्छ, हमासले नछोडेको हो भनेर मात्रै सरकारको चाहिँ जिम्मेवारी पुरा हुन्न। सरकारले के प्रयत्न गरेको छ, कति कोसिस गरेको छ, कहाँसम्म चाहिँ अब सङ्घर्ष गरिराखेको छ, त्यो रिहाईको लागि यो संसदलाई चाहिँ जानकारी होस्।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले अरनिको राजमार्ग अन्तर्गत धुलिखेल खावा खण्ड यथाशीघ्र निर्माण सम्पन्न गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। उहाँले 4 जना प्रधानमन्त्री फेरिए पनि 4 किलोमिटर सडक निर्माण नभएको भन्दै आपत्ति जनाउनुभयो।
चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेका छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो। अब दोस्रो, अब कृषिको कुरा उठिरहेको छ र म एउटा मात्रै आगामी बजेटको सन्दर्भमा माग गर्न चाहन्छु, कृषि मन्त्रीज्यूको ध्यान जाओस्। काभ्रेले 17% जति काठमाडौँको तरकारी उपभोक्ताहरूलाई दिन्छ, खपत हुन्छ यहाँ त्यति।
सांसद अञ्जनी श्रेष्ठले जंगली जनावरको आक्रमण बढेको विषयमा आवाज उठाउनुभयो।
चितवन जिल्लाको निकुञ्ज वरपरका गाउँ बस्तीहरूको बासिन्दाहरूको जिउ ज्यान जोखिम बन्दै गइरहेको छ। बाघ, हात्ती र गैँडा जस्तो अमूल्य जनावरहरू सधैँ जस्तो गाउँ बस्तीमा हिँड्दा गाउँका मान्छेहरू असुरक्षित महसुस गरिरहेका छन्। जङ्गलभित्र ती जनावरहरू बाँच्ने व्यवस्था मिलाउनु पर्ने हो कि वा खाद्य सामग्रीको अभावले गर्दा हो कि वा जनावरको सङ्ख्या वृद्धिले गर्दा हो कि अब ती जनावरहरूको समाधानको लागि जनावर सम्बन्धी विज्ञहरूको व्यवस्था गर्नुपर्ने हो कि अविलम्ब समाधानको उपायको व्यवस्था गरियोस्।
सांसदहरूले वनमा डढेलोको जोखिम न्यूनीकरण र आगोलागी नियन्त्रण आन्दोलनरत स्वर्गद्वारी गुठीका मोही किसानको जायज माग सम्बोधन गर्न संसद मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। मंगलबार ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको तथ्याङ्कमा नेपालले 100मा 34 अङ्क पाएको उल्लेख छ। सार्वजनिक तथ्याङ्कका अनुसार गत वर्ष नेपालको अङ्क 35 रहेको थियो। नतिजा अनुसार भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन जरुरी भएको औँल्याइएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 72, भारत 38, मालदिप्स 38, श्रीलङ्का 32, पाकिस्तान 27, बङ्गलादेश 23, अफगानिस्तानको 17 अङ्क रहेको छ। चीनले 43 अङ्क प्राप्त गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको करप्सन पर्सेप्सन इन्डेक्स CPI 2024मा 180 देश सम्मिलित छन्। यस सूचकाङ्कमा डेनमार्क विगत 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा रहेको छ। नेपाल 107औं नम्बरमा छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माका अनुसार यस वर्ष विश्व बैंकको सर्वेक्षण केही सुधार देखिए पनि वर्ल्ड इकोनोमिक फोरम र ग्लोबल इन्साइटको सर्वेक्षणका तथ्याङ्कले निर्यात कर, ठेक्का, व्यवसाय, आयात जस्ता सरकार र व्यावसायिक क्षेत्र सम्बन्धित कार्यका सधैँ न्यायिक निर्णयमा भ्रष्टाचार बढेको देखाएको छ।
भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। 100मा 34 अङ्क प्राप्त गरेको छ, जुन गत वर्षको 35 भन्दा कम हो। यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको औल्याउँदछ। दक्षिण एसियाली मुलुक राष्ट्रहरूमध्ये भुटानले 72 अङ्क, भारतले 38 अङ्क, मालदिभ्सले 38 अङ्क, हाम्रो नेपालले भनिहालियो 34 अङ्क, श्रीलङ्काले 32 अङ्क, पाकिस्तानले 27 अङ्क, बङ्गलादेशले 23 अङ्क र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। अब छिमेकी मुलुकको कुरा गर्नुपर्दा हामी सबैतिर भन्यौँ, चीनको पनि भनिहालौँ। छिमेकी मुलुक चीनको 43 अङ्क प्राप्त गरेको छ भन्नाले भारतभन्दा अझ माथि नै रहेछ चीन।
नेपालले 2015 देखि 2024 सम्मका 10 वर्षमा क्रमशः 27, 29, 31, 31, 34, 33, 33, 34, 35, 34 अङ्क प्राप्त गरेको छ। भ्रष्टाचार नियन्त्रणका लागि नेपालले राजनीतिक क्षेत्रको सदाचारप्रतिको प्रतिबद्धतामा अभिवृद्धि, सरकारी क्षेत्रमा हुने घुसखोरी भ्रष्टाचारमाथि निष्पक्ष कारबाही, स्वच्छ न्यायिक प्रक्रियाको सुनिश्चितता र व्यावसायिक क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न सुझाव दिएको छ।
राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज द्वाडीले संविधान निर्माणको लामो समयसम्म पनि द्वन्द्व पीडितहरूले सामाजिक र आर्थिक न्याय पाउन नसकेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। ललितपुरमा आयोजित कार्यक्रममा द्वाडीले बोल्दै उहाँ द्वन्द्व पीडितहरूले न्याय पाउन नसकेकोमा चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले द्वन्द्व पीडितको अधिकारको लागि संविधानमा गरिएका व्यवस्था कार्यान्वयनमा आउन नसकेको टिप्पणी गर्नुभयो। दलहरूले संविधान कार्यान्वयनको लागि आवश्यक कानून बनाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन नसकेको भन्दै उहाँले शीर्ष तीन नेताको सहमति बिना संक्रमणकालीन न्याय निरूपणको बाँकी कामहरू अगाडि बढ्न नसक्ने बताउनुभयो।
हाम्रा चाहिँ सामाजिक अधिकारहरूमा दिने भनेकोमा जहाँको ती छ हामीले पाउन सकेको छैन। त्यसले गर्दाखेरि पनि अर्को एउटा समस्या चाहिँ आइरहेको छ। अहिले आजको छलफल हामीले चाहिँ के भने इकोनोमिक र सोसियल राइट र ट्रान्जेक्सनल जस्टिस मात्र भनेको समग्रमा हामीले चाहिँ विभिन्न कुरोमा विभिन्न एस्पेक्ट डाइनामिक्समा चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ। अब किनोट स्पिकरजीले एउटा चाहिँ कुरो चाहिँ हाम्रो चाहिँ छुटाएको के जस्तो लाग्यो मलाई भन्दाखेरि पोलिटिकल रिलेसन, यो टिजे प्रोसेस भनेको इकोनोमिक र सोसियल राइट मात्र होइन, यसमा पोलिटिक्स पनि जोडिन्छ। नेपालको कन्सेप्टमा भन्ने हो भनेदेखि त हामी तिनवटा चाहिँ शीर्षस्थ नेताहरू भन्छ, उहाँहरूको सहमति बिना अब यो चाहिँ अगाडि बढ्न सक्ने स्थिति छैन भन्ने कुरो मैले चाहिँ महसुस गरेको।
आयोगका सदस्य डाक्टर सूर्यप्रसाद शर्मा ढुङ्गेलले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कामहरू टुङ्ग्याउन सबै कमिसन होल्डर्सहरूले प्रयास जारी राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले टीआरसी सम्बन्धी बाँकी कामहरू छिटो गर्न आयोगले आग्रह गर्दै आए पनि सत्तासीन दलहरूले चासो नदेखाएको आरोप लगाउनुभयो।
कमिसन गठन हुँदाखेरि कुनै पनि पार्टी र कुनै पनि लिडरहरूले तपाईँलाई के सपोर्ट चाहिन्छ, यो कति दिन लाग्छ, अरू यसलाई सँगै टुङ्ग्याउनलाई के कुराले अभाव हुन्छ भनेर कसैले कसैलाई सोध्यो भन्दाखेरि सोधेन। अब उहाँहरूले सिफारिस गर्नु यथाशीघ्र अर्को समिति बनाउनुपर्छ भन्दाखेरि पनि अहिलेसम्म पनि हामी बेला बेलामा हामीले मन्त्रीजीसँग अथवा कानुन सचिवजीहरूसँग यसलाई उहाँसँग हाम्रो पिएमओ अफिससँग अहिलेलाई अलि अगाडि बढाउन र त्यति मात्र होइन, अस्ति हामीले आयोगले प्राइम मिनिस्टरसँग भेट्दाखेरि पनि प्रधानमन्त्रीज्यूसँगै नै उहाँको अफिसमा गएर भेट्दाखेरि पनि यो प्रोसेसलाई छिटै अगाडि बढाउनु पर्यो भनेर हामीले रिक्वेस्ट पनि गरे हो आयोगले, त्यो बारम्बार जहिले पनि भेट्दाखेरि।
उहाँले संक्रमणकालीन न्याय सम्पादन र पीडितको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको कार्यान्वयनको लागि गोष्ठी र भेलाहरूको माध्यमबाट अगाडि बढ्न जरुरी रहेको समेत बताउनुभयो।
अनलाइन टिभी पत्रिका संघ नेपालले सामाजिक सञ्जाल विधेयक 2081 प्रति आपत्ति जनाउँदै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको ध्यानाकर्षण गराएको छ। मंगलबार सिंहदरबार स्थित समितिको कार्यकक्षमा समिति सभापति अम्बरबहादुर थापालाई भेटेर संघले ध्यानाकर्षण गराएको हो। संघले खबरदारी र आलोचना गर्न पाउने नागरिकको आधारभूत अधिकार विधेयकले कुण्ठित गरेको आरोप लगाएको छ। अधिकार खोज्ने विधेयकमा रहेका प्रावधान नहटाई विधेयक अघि नबढाउन उनीहरूको आग्रह छ।
ज्ञापन पत्र बुझ्दै सभापति थापाले सरकारवालाहरूसँग सरसल्लाह नगरी विधेयक अघि नबढ्ने भन्दै सरकारवालाहरूको राय सल्लाह लिएर मात्रै विधेयक अघि बढाइने प्रतिबद्धता जनाउनुभयो। राज्यको चौथो अङ्गलाई अपमान गरेर अगाडि बढ्न नसकिने उहाँको भनाइ छ।
हामी सबै कुरा सबै नागरिकहरू, जनप्रतिनिधि होलान्, कुनै नागरिक होलान्, कुनै पत्रकार होलान्, तपाईँहरू पत्रकार त अझै चौथो अङ्गको रूपमा राज्यले स्वीकार गरेका चिज छ। चौथो अङ्ग भन्ने त्यसको लागि अलिकति अपमानको अवस्था सिर्जना गर्न हुँदैन। र तपाईँहरू वास्तवमै भन्ने हो भने अहिलेको दुनियाँमा सञ्चार भनेको सबै नागरिकहरूलाई सचेत बनाउने चिज नै हो। हामीले भाषण गरेर धेरै कम सुन्छन् र तपाईँहरूका रेडियो टेलिभिजनदेखि लिएर पत्र पत्रिकामा मान्छेहरूको ध्यान
संघले त्यही ज्ञापन पत्र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई पनि बुझाएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख सचेतक बर्तौलाले विधेयक जस्ताको त्यस्तै संसदबाट कहिले पनि पारित नभएको उल्लेख गर्नुभयो। विधेयक राम्रा र राम्रो गर्नेहरूप्रति लक्षित नरहेको भन्दै उहाँले कसैको अभिव्यक्ति थुन्नका लागि विधेयक नल्याएको स्पष्ट गर्नुभयो।
सार्वजनिक सरोकार राख्ने निकायहरूले यसका राम्रा पक्षहरूलाई अझ जीवन्त राख्दै यसका कतिपय कुराहरूलाई प्रावधानलाई व्यवस्थित गरौँ भनेर आएका सुझावहरूलाई जहिले पनि विधेयकको कानुनको अङ्ग बनाएर स्वीकार गरेर हिँडेको कुरा हाम्रा इतिहासहरू छन्, हामीसँग नजिरहरू छन्। त्यसले गर्दा म एकै शब्दमा भन्न चाहन्छु, यो विधेयक राम्रा गर्नेहरूको प्रति लक्षित होइन। यो कसैको अभिव्यक्ति थुन्नका लागि, नियन्त्रण गर्नका लागि, अभिव्यक्ति वा वाक स्वतन्त्रता प्रतिबन्ध लगाउनका लागि त्यो होइन। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानले नेपालको संविधानभित्रको मौलिक हकका रूपमा रहेको वाक स्वतन्त्रतालाई यो देशको कुनै पनि कानुनले नियन्त्रण गर्न सक्दैन।
उहाँले सामाजिक सञ्जालमा मौलाएको अराजकतालाई र समाजमा उद्दण्डता मचाउनेहरूका लागि विधेयक ल्याइएको बताउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मन्त्रालय सम्हालेको 7 महिनामा थुप्रै निर्णय गरे, तर कार्यान्वयनमा आउन सकेका छैनन्। बिरामीले सरकारी अस्पतालमा लाइन लाग्नुपर्ने अवस्थाको अन्त्यदेखि अस्पताल पछि चेक जाँच र रिपोर्ट बोक्नुपर्ने झन्झटको अन्यसम्मका निर्णय पौडेलले गरेका छन्। तर ती निर्णय कार्यान्वयन नहुँदा बिरामीले भोगिरहेका समस्या जस्ताको तस्तै छन्। केही निर्णय कार्यान्वयनको प्रक्रियामा रहेका र केही पत्राचारमै अल्मलिएको मन्त्रालयको दावी छ।
सरकारको उच्च पदमा बसेर ठूला ठूला निर्णय गर्ने तर कार्यान्वयन गर्न नसक्ने कुनै नौलो विषय होइन। दुई ठूला दलको सरकारबाट केही आश गरे पनि आम नागरिकहरू अहिले निराशा हुन थालिसकेका छन्। मन्त्रीहरूले गरेका आशलाग्दा निर्णयबाट पनि सरकारी सेवा प्रवाह चुस्त हुन सकेको छैन। सस्तो लोकप्रियताका लागि जे पनि बोलिदिने तर व्यवहारमा लागू गर्न नसक्ने मन्त्रीहरूका निर्णय यति बेला हावादारी भएका छन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पदभार ग्रहण गरेको करिब 7 महिनामा केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। तर मन्त्री पौडेलका निर्णय र घोषणाहरूको कार्यान्वयन भएको सेवाग्राहीहरूले अनुभव गर्न सकेका छैनन्। सरकारी अस्पतालमा चाप घटेको छैन, लाइन लाग्नुपर्ने अवस्था अन्त्य त भएन, झन समस्या बढेको छ। स्वास्थ्य मन्त्रालयले केही निर्णयहरू कार्यान्वयनमा गइसकेका र केही कार्यान्वयन गर्ने प्रक्रियामा रहेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले मन्त्री र मन्त्रालयले 7 महिना अघि गरेका केही निर्णय कार्यान्वयनमा गए पनि पूर्णता पाउन नसकेको स्वीकार गरेका छन्। निर्णय गरे अनुसार काममा ढिलासुस्ती भएको उनको भनाइ छ। आवश्यक बजेट अधिकांश प्रतिवेदन र पत्राचारमै अल्मलिएको हुँदा कार्यान्वयनमा जान नसकेको उनको दुखेसो छ। मन्त्रालयले गरेका निर्णय ढिलो चाँडो कार्यान्वयनमा जाने उनले बताएका छन्।
होइन, त्यो तुलनात्मक रूपमा केही नै नभएको होइन, तर केही कार्यान्वयन गर्नलाई सँगसँगै भौतिक पूर्वाधार पनि जोडिन्छ, सँगसँगै बजेट पनि जोडिन्छ, सँगसँगै जनशक्ति पनि जोडिन्छ। त्यसकारणले ती चिजहरूलाई व्यवस्था गर्नलाई, किनभने हामीले निर्णय गर्दाखेरि चाहिँ जनरली चाहिँ समग्र सबैलाई एउटै हुने गरी चाहिँ गर्छौँ। त्यहाँ त्यो गर्दाखेरि कुनै अस्पताल 350-400 बेडमा चाहिँ 1500 भन्दा बढी जनशक्ति लिएर सञ्चालित छन्, कुनैमा चाहिँ 50 बेडको चाहिँ जम्मा चाहिँ बनाएर 20-22 जनाद्वारा सञ्चालित छन्। त्यो भावनाले अलिकति अगाडि र पछाडि हुने हो, तर कार्यान्वयन नै नहुने होइन, किनभने स्वास्थ्य मन्त्रालयको निर्णय हो, स्वास्थ्य मन्त्रालयबाट नै सञ्चालित ती अस्पताल हुन्।
ढिलो वा छिटो कार्यान्वयन चाहिँ हुन्छ।
केही साता अघि मन्त्री पौडेलले बिरामीको परीक्षण सम्बन्धी जानकारी हरेक अस्पतालमा राख्नुपर्ने भनेर गरेको निर्णयले पनि निकै चर्चा पाएको छ। यसबाट बिरामीको खर्च, समय तथा परीक्षणमा हुने दोहोरोपनको अन्त्य हुनुका साथै स्वास्थ्य सम्बन्धी नीति निर्माणमा एकीकृत तथ्याङ्क प्राप्त हुने मन्त्रालयको विश्वास छ। तर यसको कार्यान्वयनमा अझै 3 महिना जति लाग्ने मन्त्रालयले जनाएको छ।
त्यो सम्भव छ, तर भने कार्यान्वयनको पाटोमा अझ केही 3-4 महिना लाग्छ। किनभने हाम्रा चाहिँ भन्नाले अस्पतालमा चलिरहेका सफ्टवेयरहरू, त्यहाँ भइरहेका तपाईँका कार्डहरू, त्यसपछि परीक्षणका रिपोर्टहरू, त्यसपछि तपाईँलाई चाहिँ भन्नाले लेखिएका चाहिँ मेडिसिनहरू, ती सबै चाहिँ त्यहाँको भने कम्प्युटरमा वा सिस्टममा इन्ट्री हुनु पर्यो। त्यसपछि तपाईँ अर्को ठाउँ जाँदाखेरि त्यहाँ चाहिँ भन्नाले देखिने गरी व्यवस्था मिलाउनु पर्यो। भनेपछि जहाँ सुरुवात भएको थियो र जहाँ दोस्रोचोटि जाँदै हुनुहुन्छ त्यो दुईटाको बिचको सफ्टवेयरको कम्प्युटरको कनेक्सन हुनु पर्यो। हो, त्यो कनेक्सन चाहिँ भन्नाले मिलाउने काम चाहिँ अहिले गरिरहेछौँ। त्यही भएर त्यो पूर्ण रूपमा चाहिँ कार्यान्वयनमा आउन चाहिँ केही महिना चाहिँ लाग्छ।
स्वास्थ्य मन्त्रीका लोकप्रिय दर्जनौं निर्णयका बावजुद अहिले पनि सरकारी अस्पतालमा समस्या नै समस्या देखिएका छन्। सरकारी अस्पतालमा देखिएका आधारभूत समस्यालाई बढी प्राथमिकता दिएर बिरामीलाई सहजीकरण गर्न अझै स्वास्थ्य मन्त्रालय लाग्नुपर्ने देखिन्छ। नत्र निर्णय गर्ने कार्यान्वयन गर्न नसक्ने सरकारी अस्पतालदेखि नागरिकको विश्वास गुम्दै जानेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्ट उद्योगीहरूले आफू खुसी सिमेन्टको मूल्य नबढाएको दावी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समिति बैठकमा उहाँले उत्पादन लागतमा वृद्धिको साथै लोड सेडिङको कारण सिमेन्ट उद्योगीहरूले मूल्य वृद्धि गरेको उल्लेख गर्नुभयो। उहाँले सांसदहरूले लोड सेडिङ छैन भने पनि प्राधिकरणले तालिका बनाएर उद्योगहरूलाई दिएको दावी गर्नुभयो। उद्योग मन्त्री भण्डारीले विद्युत प्राधिकरण सरकारभन्दा बाहिरको निकाय नभएको बताउनुभयो। उहाँले उद्योगको लागत मूल्याङ्कन गर्ने गरी समिति बनाएको बताउनुभयो। सरकारले उद्योग जोगाउने र मूल्य वृद्धि पनि नियन्त्रण गरी जनतालाई पनि राहत प्रदान गर्ने गरी काम गरिरहेको मन्त्री भण्डारीले बताउनुभयो। उहाँले घाटा खाएर कुनै पनि उद्योगले सिमेन्ट उत्पादन गरेर व्यापार नगर्ने बताउनुभयो। सरकारले पटक पटक उद्योगी व्यवसायी र निर्माण व्यवसायीहरूसँग छलफल गरेको उल्लेख गर्नुभयो।
हामी चाहिँ यो मूल्यवृद्धिको सन्दर्भमा मन्त्रालय गम्भीर छ। हामीले पटक पटक सिमेन्ट उत्पादक सङ्घसँग बसेर 4-5 पटक त फर्मल्ली बस्यौँ मन्त्रालयमा, त्यसपछि अनौपचारिक हिसाबले पनि हामी बस्यौँ। यसमा निर्माण व्यवसायहरू अरू सरोकारवालाहरूसँग पनि हामीले बस्यौँ। बसेर पछिल्लो मूल्यवृद्धिको बारेमा हामीले निकै धेरै छलफल गरिसकेपछि बढेको बाहिर बजारमा चाहिँ 100% बढ्यो भन्ने पनि छ, त्यो पनि सत्य होइन।
समितिमा उद्योग मन्त्री र सांसदहरूबीच दोहोरो संवाद समेत भएको छ। मन्त्रीले सिमेन्टको मूल्य वृद्धि लोड सेडिङको कारणले भएको भनेर समितिमा जानकारी दिएसँगै दोहोरो संवाद भएको हो।
नेपाल प्रहरीले काठमाडौँको डल्लुमा सुन तथा विभिन्न गहना चोरी गर्ने गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वर्ष 41 का नरेन्द्र देउला रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिनुभयो। यसअघि पनि 5 चोरी र एउटा ज्यान मुद्दामा संलग्न रहेको देउलाबाट करिब 11,23,000 बराबरको सुनको सामग्री बरामद गरिएको छ। त्यस्तै काठमाडौँको कुमारी गालमा चोरीको मोबाइल लिन दुई समूहबीच भएको झडपमा धारिलो हतियार प्रयोग गरे वर्ष 23 का संघर्ष कार्कीको ज्यान गएको प्रहरीले बताएको छ। हत्या प्रकरणमा संलग्न 3 जनालाई पक्राउ गरिएको बताउनुभयो। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बुढा नीलकण्ठ गैरीगाउँ स्थित दुईवटा घर भाडामा लिएको र क्रिप्टो करेन्सी सञ्चालन गरेको घटनामा 23 जना भारतीयलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनाबाट विभिन्न किसिमका डिभाइस, ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर लगायतका सामग्री बरामद गरिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार 3 अर्ब 13 करोड़ भन्दा बढी रकम बराबरको सट्टाबाजी भएको देखिएको छ।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित व्यक्तिको घरमा लिएको दुईटा फ्लोर घरमा लिएको थियो, पुरै घर चाहिँ फ्लोर भाडामा लिएको अवस्था छ। र यो माघको 27 गते लगभग इभिनिङ टाइममा हाम्रो प्रहरी वृत्त महाराजगञ्ज र त्यसपछि प्रहरी प्रभाग बुढानीलकण्ठ र त्यसमा को टोलीले गर्दा चाहिँ 23 जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएको अवस्थाहरू थियो। र त्यसको बेलामा चाहिँ हामीले नियन्त्रण गर्दाखेरि यसमा विभिन्न किसिमका डिभाइसहरू, विभिन्न किसिमका ट्रान्जेक्सन गर्ने ल्यापटप, कम्प्युटर, विभिन्न हिसाब किताब राख्ने एउटा बही खाता जस्तो डायरीहरू पनि हामीले समातेको छौँ भनेदेखि प्रारम्भिक अनुसन्धानमा 3 अरब 13 करोडभन्दा बढी रकम बराबरको चाहिँ एउटा बेटिङ भएको अथवा चाहिँ अनलाइन अथवा सट्टेबाजीमा संलग्न भएको चाहिँ देखिन्छ।
उहाँले माघ 15 गतेदेखि अहिलेसम्म 3379 फरार प्रतिवादीलाई पक्राउ गरी कानूनको दायरामा ल्याइएको पनि जानकारी गराउनु भएको छ।
यसपालिको हिउँदयाम वर्ष र हिमपात नभई सकिने लागेको छ। केही समय अघिसम्म चाँदी झैँ टल्किने हिमाल काला पहाडमा परिवर्तन हुन लागिरहेको अवस्थामा यसपालि हिमपात नहुँदा अझै चुनौती थपिएको छ। नेपालका हिमाल र हिम शिखरमा पर्याप्त मात्रामा हिउँ पर्न छोडेको केही वर्ष भइसक्यो। यसपालि त हिउँदयाम वर्ष र हिमपात नभई सकिने लागेको हुँदा हिमाल काला पहाड झैँ देखिन थालेका छन्। जलवायु परिवर्तनले हिमाली भेगमा हिउँको सट्टा पानी पर्न थालेपछि बिस्तारै हिमाल काला पहाडमा परिवर्तन भइरहेका छन्, जसले गर्दा हिमाली जनजीवन र पर्यटन व्यवसायमा ठूलो धक्का लाग्ने जोखिम बढेको छ।
हिमालको देश भनेर नेपालले गौरव गरिरहेको अवस्थामा ठूलै चुनौती उत्पन्न भएको छ। हिमालको व्याख्यामा रचना भएका कैयौं गीत कविताको अर्थपूर्ण भावहरू समेत संकटमा परेका छन्। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे। नातिकाजीको यो गीतले भने झैं हिमालै नरहे नेपालको अस्तित्व विश्व सामु के होला? हिमालय हिमालको देश भनेर चिनिने नेपालका हिम श्रृङ्खलाहरूमा पछिल्लो समय हिउँ पर्ने क्रम निकै पातलिएको छ। केही वर्ष यता पर्याप्त हिउँ नपर्दा हिमालहरू काला पहाडमा रूपान्तरण भइरहेका छन्। नेपालमा 8000 मिटर भन्दा अग्ला 8वटा हिमालहरू छन् भने 6000 मिटर भन्दा माथिका 1310 चुचुराहरू छन्। यिनै हिमाल र हिम शिखरहरू हेर्न विदेशीहरू लालायित हुँदै नेपाल भित्रिन्छन्। पर्यटन व्यवसायका लागि पनि हिमाल र हिमशिखर ईश्वरकै वरदान साबित भएका छन्। तर पछिल्लो केही वर्ष यता जलवायु परिवर्तनका कारण उच्च हिमाली भेग र हिम शिखरहरूमा हिउँको ठाउँमा पानी पर्दा चुनौती थपिएको छ। सगरमाथा सहित धेरै हिमालका आधार शिविर सार्ने चर्चा चलिरहेको छ। यसले गर्दा पर्यटन क्षेत्रसँगै नेपालकै अर्थतन्त्र समेत जोखिममा परेको छ। नेपाल पर्यटन बोर्डलाई पनि नेपालका हिमाल र हिम शिखरका बारेमा कसरी प्रचार प्रसार गर्ने भन्ने चुनौती थपिएको छ। हिमालसँगै नेपाली चालचलन, रीतिरिवाज, धर्म संस्कृति, रातो र सेतो माटोले लिपेका र खरले छाएका घुमाउने घर अनि गोरेटो घोरेटो बाटोमा ट्रेकिङ गर्न विदेशी पर्यटकको पहिलो रोजाइ हो। तर पछिल्लो समय विकासका नाममा जथाभावी खोलिएका मोटर बाटोका ट्र्याक र पुराना घरका ठाउँमा ठडिएका कंक्रिटको थुप्रो नेपाली पर्यटन व्यवसायका लागि मुख्य चुनौती बनेका छन्। चाँदी झैं टल्किएर मुलुकको गौरव बढाइरहेका हिमालको काखैमा ढकमक्क फुलेको लाली गुराँसका जंगलभित्र पखेटा फिजाउँदै नाच्ने डाँफे, मुनाल दृश्य, मृग, चितल, घोरल, झारल र नाउर लगायतका जंगली जनावरलाई बाघ भालुले शिकार गर्दै गरेका दृश्य गोरेटो बाटोको उकालो पछि डाँडैको टुप्पोमा पुगेर हेर्न रुचाउने पर्यटकको चाहना विपरीतका भौतिक संरचनाले पर्यटकलाई लोभ्याउन छाडेको छ। टिलिक्क टल्किने हिमाललाई पृष्ठभूमिमा राखेर फोटो लिने पर्यटकलाई हिउँ नपरेपछि वास्तविक सौन्दर्य देख्न नपाउँदा खिन्नता महसुस त हुन्छ नै। केही समय अघिसम्म सेताम्मे हुने हिमाली र उच्च पहाडी क्षेत्रमा सुक्खापनको जोखिम बढेको छ। पर्यावरणीय अध्येताहरूका अनुसार जलवायु संकटको नकारात्मक असर पर्ने विश्वकै सबैभन्दा बढी संवेदनशील क्षेत्रमा नेपालको हिमालय क्षेत्र पर्छ। अहिलेकै गतिमा तापक्रम बढ्ने अवस्थामा त्यसको असरबाट हिउँ पग्लिँदै जाने हो भने केही दशकमा नेपालका हिमाल काला पत्थरमा परिणत हुने चेतावनी दिइसकेका छन्। विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित पार्दा पनि यही शताब्दीको अन्त्यसम्ममा हिन्दुकुश हिमालय क्षेत्रको 36% हिउँ भण्डारण रित्तिने अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएका छन्।
प्रेस चौतारी नेपाल रूपन्देहीको 26औं साधारण सभा तथा 8औं अधिवेशन सम्पन्न भएको छ। 26औं साधारण सभा तथा 8औं जिल्ला अधिवेशनबाट भगवती पाण्डेको अध्यक्षतामा 23 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत निर्वाचित भएको छ।
यो सरकारका विरुद्ध जो बातको हिसाबले यति प्रचार भएको छ नि, आजै गिर्छ भोलि गिर्छ के गर्छ आदि इत्यादि यो तमाम प्रचार भइरहेछ। यो किन प्रचार भइरहेछ भने अब यो मुलुकमा स्थिरता आयो भने हाम्रो स्वार्थ पुरा हुँदैन भनेर अस्थिरतावादी शक्तिहरू जो क्रियाशील राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा क्रियाशील छन् उनीहरूको खेलो हो र खेलोमा सञ्चार जगत फँसेको छ। यो कुरालाई क्रस गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी सैद्धान्तिक रूपमा विचारका हिसाबले काङ्ग्रेससित एक भएर अगाडि बढ्ने परिस्थिति होइन, तर मुलुकको आवश्यकता अहिले काङ्ग्रेससित मिलेर जानुपर्ने र यो अस्थिरतालाई परास्त गर्नका लागि विगतमा व्यवस्था परिवर्तन गर्दा काङ्ग्रेससित सँगै मिलेर आन्दोलन गरे जस्तै एउटा विशेष परिस्थितिमा हामी अगाडि बढेका छौँ।
प्रेस चौतारी नेपाल पहाड फोरेर पिपल उम्रन्छ भने जस्तै आफूलाई गरिखाने वर्गका पक्षमा जो साँच्चीकै श्रमजीवी छ, जो साँच्चीकै उत्पीडनमा परेको छ, जो साँच्चीकै जानाजान पछाडि पारिएको छ, त्यो लिङ्ग, त्यो वर्ग, त्यो जात, त्यो क्षेत्र, त्यो भूगोललाई त्यसलाई उठाउने दृढ सङ्कल्प बोकेर स्थापना गरेको, हाम्रा अग्रजहरूले स्थापना गरेको सङ्गठन हो प्रेस चौतारी नेपाल। र त्यसको 2055 सालमा स्थापना भएको यो सङ्गठनको सबैभन्दा कान्छो संस्थापक सदस्य म हो।
नवनिर्वाचित पदाधिकारीहरूले आफूलाई विश्वास गरेर जिम्मेवारी प्रदान गर्ने टिमप्रति आभार व्यक्त गरेका छन्। साथै उक्त विश्वास टुट्न नदिने प्रतिबद्धता समेत जनाएका छन्। नवनिर्वाचित कार्य समितिले अझ रचनात्मक कार्य गर्ने विश्वास लिएको छ।
र म अर्को पनि जानकारी गराउन चाहन्छु, हाम्रै कार्यकालमा नेपाल पत्रकार महासङ्घको निर्वाचन सम्पन्न भयो। खास गरी हुन त यो केन्द्रदेखि जिल्ला तहसम्म दुईवटा मुख्य सङ्गठनहरू चौतारी र युनियन बीच साझा सहमति भएको थियो। त्यस अवसरमा रूपन्देहीमा हामीले हाम्रो नेतृत्वमा पत्रकार महासङ्घमा नेतृत्व चयन गर्न स्थापित भएका छौँ र यो अवधिमा हामीले खास गरी सङ्घ संस्थाहरूबीच पनि एउटा मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्नुपर्छ भनेर मैत्रीपूर्ण फुटसल गऱ्यौँ। प्रेस चौतारीका लुम्बिनी प्रदेशका सबै जिल्ला शाखाहरूका बिचमा फुटसल प्रतियोगिताहरू गऱ्यौँ। यी लगायत थुप्रै कार्यक्रमहरू हामीले यो अवधिमा गरेका छौँ। खास गरी आज यो 3 वर्षको अवधिमा हामीले गरेका काम र हामीले के कति गर्न बाँकी थिए, हामीले के कति गर्न सक्यौँ अथवा सकेनौँ, यो आजको दिन समीक्षाको दिन पनि हो, यहाँहरूले मूल्याङ्कन गर्ने दिन पनि हो।
प्रेस चौतारीका केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ। अहिले पछिल्लो समयमा र प्रेस चौतारीले यो यस्तो साधारण सभाको अवसरमा सामाजिक सञ्जालको नियमनको विषयमा जुन खालको छलफल चलेको छ, प्रसङ्ग उठेको छ र आज विधेयक पेश हुने भन्ने कुरा आएको छ। यो विधेयक पेश हुँदा सामाजिक सञ्जाल र प्रेस अलग अलग हो भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ।
हाम्रो एउटै अभियान छ, त्यो कल्याणकारी कोषलाई पनि पुर्याउने, पत्रकार अरू साथीहरूलाई, बाहिर रहेका साथीहरूलाई पनि प्रेस चौतारीमा आबद्ध गर्ने। आज उम्मेदवारी दर्ता गर्दै गर्दा जुन प्रेस चौतारी नेपालप्रति पदाधिकारीमा सदस्यमा पनि जुन आकर्षण देखियो, यो प्रेस चौतारी नेपाल बलियो भएको कारणले यो आकर्षण देखिएको भनेर मैले यो मानेमा बुझेको छु। र यहाँहरूले दिनुभएको जिम्मेवारीलाई हामी सम्पूर्ण टिमले एक मतले हामीले चाहिँ यो जिम्मेवारी पुरा गर्नेछौँ।
चौतारीको रूपन्देही जिल्ला उपाध्यक्षमा केशव भण्डारी, उपाध्यक्ष महिलामा बसन्ती आचार्य, सचिवमा विष्णु घिमिरे, सहसचिव खुल्लामा प्रतीक पौडेल, सहसचिव समावेशीमा सत्यनारायण मानन्धर र कोषाध्यक्षमा एलिना आचार्य रहेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अघिल्ला 5 कारोबार दिनसम्म लगातार झरेको शेयर बजार मंगलबार बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 6.54 अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से 2683 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि केही बढेको छ। यस दिन 7 अर्ब 24 करोडको कारोबार भयो। 134 कम्पनीको मूल्य बढ्दा 98 को घट्यो भने 11 को स्थिर रह्यो। यस दिन विकास बैंक सेक्टर सबैभन्दा धेरै 2.37% बढ्यो। हाइड्रो पावर 1.57, लगानी 0.48 तथा उत्पादन 0.01% बढे। व्यापार समूह सबैभन्दा धेरै 1.05% घट्यो। अन्य 0.01, निर्जीवन बिमा 0.43, माइक्रो फाइनान्स 0.04, जीवन बिमा 0.08, होटल तथा पर्यटन 0.47, फाइनान्स 0.29 र बैंक 0.20% घटे। 4 कम्पनीको मूल्य 10% बढ्यो। भूगोल इनर्जीको 10 तथा उपकार लघुवित्तको मूल्य 8% घट्यो। कारोबार रकमका आधारमा CEDB holdings, Nyade hydro power, united Modi hydro power, NRN infrastructure र सप्तकोशी विकास बैंक क्रमशः अगाडि रहे।
नेपाली बजारमा मंगलबार सुनको मूल्य प्रति तोला 600 रुपियाँले बढेको छ। यो सँगै छापावाला सुनको मूल्य प्रति तोला 1,70,200 रुपियाँ पुगेको हो। अघिल्लो दिन सुन प्रति तोला 1,69,600 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसाय महासंघको अनुसार यसअघि नेपालमा कार्तिक 15 गते सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,71,000 रुपियाँ पुगेको रेकर्ड छ। त्यतिबेला सुनको भन्सार दर 20% थियो। हाल भन्सार दर 10% रहेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय बजारमा नयाँ मूल्य रेकर्ड बने पनि नेपालमा भने हालसम्म कार्तिक 15 को रेकर्ड तोडिएको छैन। अन्तर्राष्ट्रिय बजारमा भने केही दिन यता निरन्तर सुनको मूल्यमा वृद्धि भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निम्त्याएको ट्रेड वारका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति औंस 2900 अमेरिकी डलर नागिसकेको छ। त्यसैगरी मंगलबार चाँदीको मूल्य भने घटेको छ। सोमबार प्रति तोला 1975 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार प्रति तोला 1945 रुपियाँ कायम भएको महासंघले जनाएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 30 रुपियाँले घटेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजाका प्यालेस्टाइनीहरूलाई राख्न अस्वीकार गर्ने देशहरूलाई सहयोग बन्द गर्ने चेतावनी दिनुभएको छ। इजिप्ट र जोर्डनमा प्यालेस्टाइनीहरूलाई स्थायी रूपमा बसोबास गर्न दिनुपर्ने भन्दै आउनुभएका राष्ट्रपति ट्रम्पले राख्न अस्वीकार गर्ने देशहरूलाई सहयोग बन्द गर्ने चेतावनी दिनुभएको हो। तर जोर्डन लगायत त्यस क्षेत्रका अन्य देशहरूले ट्रम्पको सुझावमा यसअघि नै आपत्ति जनाइसकेका छन्। यसै सन्दर्भमा ट्रम्पले प्यालेस्टिनीहरूबारे आफ्नो प्रस्ताव स्वीकार नगर्नेलाई अमेरिकाले गर्दै आएको सहयोग र सहायता रोक्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच जोर्डनका नेता राजा अब्दुल्लाह द्वितीय वासिङटन डिसी पुग्नु भएको छ। उहाँले व्हाइट हाउसमा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्ने कार्यक्रम छ। ट्रम्पले राजा अब्दुल्लाहलाई प्यालेस्टिनीहरूको स्थायी बसोबासका लागि व्यवस्था मिलाउन मनाउने तयारी गरेको बताइएको छ। ट्रम्पले जोर्डन लगायत अन्य देशहरू अमेरिकाको प्रस्तावमा सहमत हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले प्यालेस्टाइनीहरूलाई अरू सुरक्षित ठाउँमा स्थानान्तरण गरी गाजा पट्टीमा अमेरिकी नियन्त्रणसँगै पुनर्निर्माणको काम गर्ने प्रस्ताव गर्दै आउनु भएको छ।
मलेसियाको औद्योगिक उत्पादन सूचकाङ्क आईपीआईले 2024मा 3.8% को वार्षिक वृद्धि रेकर्ड गरेको छ। यसअघि 2023मा 0.7% को वार्षिक वृद्धि रहेको तथ्याङ्क छ, जुन सबै क्षेत्रहरूमा सकारात्मक वृद्धिको कारणले भएको आधिकारिक तथ्याङ्कले देखाएको हो। तथ्याङ्क विभाग मलेसियाका अनुसार वर्षभर उत्पादन सूचकाङ्क 4.4%ले बढेको छ। तथ्याङ्क अनुसार खानी सूचकाङ्क र विद्युत सूचकाङ्क क्रमशः 0.7% र 5.6%ले बढेका छन्। यसैबीच डिसेम्बर 2024मा आइपीआई 4.6%ले बढेको छ, जुन सबै क्षेत्रहरूमा भएको आर्थिक विस्तारले प्रेरित छ। 2024को डिसेम्बर महिनामा मात्र कुल सूचकाङ्कको 68.3% ओगटेको उत्पादन क्षेत्र 5.8%ले बढेको छ। मलेसियाको खानी क्षेत्रले 0.4%को सकारात्मक वृद्धि रेकर्ड गर्दै पुनः प्राप्ति गरेको छ। सोही अवधिमा विद्युत क्षेत्रले 3.5%को वृद्धि रेकर्ड गरेको छ। समग्रमा 2024को चौथो त्रैमासिकमा औद्योगिक उत्पादन सूचकाङ्क आइपीआईले तेस्रो त्रैमासिकमा रेकर्ड गरिएको 3.9%को तुलनामा 3.4%को सुस्त वृद्धि रेकर्ड गरेको छ।
अब पालो खेल समाचारको। पेप ग्वार्डिओलाको टोली म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिग रियल मड्रिडसँग घरेलु मैदानमा खेल्दैछ। रियल र सिटी दुवैले च्याम्पियन्स लिगको नयाँ लिग चरण रूपमा शीर्ष 8 भित्र स्थान बनाउन नसक्दा स्वतः अन्तिम 16मा पुग्न असफल भएका हुन्। रियल 11औं स्थानमा रह्यो भने सिटी 22औं स्थानमा रहेपछि दुवै लेगको प्लेअफ खेल्नुपर्ने भएको हो। दुई लेगमा जित दर्ता गर्ने टोली अन्तिम 16मा पुग्नेछ, जहाँ एथलेटिको मड्रिड वा बायर लेभरकुसेनमध्ये एकसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। इङ्ग्लिस प्रिमियर लिगमा पनि सिटीले निराशाजनक प्रदर्शन गरिरहेको छ। लिग तालिकामा 5औं स्थानमा रहेको सिटी शीर्ष स्थानको लिभरपुलभन्दा 15 अङ्कले पछि परेको छ। पछिल्लो सिजनमा पाँचौं पटक सिटीले च्याम्पियन्स लिगको नकआउट चरणमा रियलको सामना गर्दैछ। गत सिजनको क्वार्टर फाइनलमा यी दुई टोली भिड्दा पेनाल्टी सुटआउटमा रियल विजयी बनेको थियो। त्यसपछि कार्लो एन्सेलोट्टीको टोलीले आफ्नो 15औं च्याम्पियन्स लिग उपाधि जितेको थियो। खेल सिटीको मैदान इतिहाद रङ्गशालामा आज राति 1:45 बजे हुनेछ। आज अन्य 4 खेल पनि हुनेछन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सरकारले माघ 18 गते प्रदेश सभामा पेश गरेका 6वटा अध्यादेशमाथि अझै छलफल र निर्णयार्थ प्रस्तुत गराउन सकेन। राजसभाको अङ्कगणितका कारण सरकार सकसमा।
सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपा नेपाल भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने रियल इस्टेट व्यवसायलाई लाभ पुग्ने गरी ल्याइएको ठहर।
प्रतिसभा बैठकमा सत्ता र प्रतिपक्ष दलका प्रमुख सचेतक बीच भनाभन। सरकार सदनप्रति अनुत्तरदायी भएको प्रतिपक्षको आरोप। सदन सभामुखले चलाउने सत्ता पक्षको जवाब।
भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा नेपालले 34 अङ्क पायो, पोहोरको भन्दा 1 अङ्क कम। भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारवाही अगाडि बढाउन आवश्यक।
माघ 15 गते यता जिल्ला प्रहरी परिसर काठमाडौँले पक्रियो 3379 फरार प्रतिवादी। क्रिप्टोकरेन्सी सञ्चालन गरेको घटनामा 23 जना भारतीय नियन्त्रणमा।
गाजाका प्यालेस्टाइनीहरूलाई राख्न अस्वीकार गर्ने देशहरूलाई सहयोग बन्द गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी, त्यो अवस्था नआउनेमा विश्वास।
र च्याम्पियन्स लिगको अन्तिम 16मा पुग्नका लागि प्लेअफको पहिलो लेगमा स्पेनको रियल म्याड्रिड र इङ्ल्यान्डको म्यान्चेस्टर सिटी भिड्दै शीर्ष 8मा नअटाउँदा प्लेअफमा बाध्य। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।